हेलो स्टुडेन्ट्स, ल हामी we are again back. हामीले अस्ति कतिसम्म पढेको थियौँ हामीले सेलको बारेमा। सेलको बारेमा चाहिँ के थियो, हाम्रो सेल के हो, सेललाई structure and function unit of life भनिन्छ भनेर, त्यसलाई कहिले कहिले डिस्कभर भएको छ, यो कम्पोनेन्ट्सहरू के छ, सेलको मेन मेन काम के हो भनेर, यसलाई it is a unit structure of any living organism भनेर हामीले पढेको थियौँ हो। अब सेललाई मोस्टली या नर्मली हामीले दुईवटा पार्ट्समा डिभाइड गरिएको छ। हामीले सेल एउटा प्लान्ट सेलमा गरेको छ, एउटा एनिमल सेलमा गरिएको छ, दुईवटा पार्ट हो हाम्रो। मोस्टली यो लिभिङ सेल्स चाहिँ हाम्रो दुईवटा मात्रै छ, एनिमल र प्लान्टमा मात्रै डिभाइड गरिएको छ। ओके, ल अब त्यसको प्लान्ट सेल र एनिमल सेलको हामीले क्लासिफिकेसन र यसको कम्पोनेन्ट्सहरू पढ्दाखेरि हामीले एउटा सानो भेन डायग्राम यहाँ चाहिँ बनाएको छौँ। त्यसले यो चाहिँ भेन डायग्रामले के हाम्रो सो गर्दैछ कि प्लान्ट सेलमा मात्रै प्रेजेन्ट हुने कम्पोनेन्ट्सहरू के छन् र एनिमल सेलमा मात्रै प्रेजेन्ट हुने कम्पोनेन्ट्सहरू के छन् र दुवैमा प्रेजेन्ट हुने कम्पोनेन्ट्सहरू कुन कुन छन् भनेर यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ। सेल वाल हाम्रो प्लान्ट सेलमा मात्रै पाइन्छ अनि प्लान्ट्समा भ्याकुल पाइन्छ तर त्यो धेरै ठुलो हुन्छ, it is a large vacuole. अनि क्लोरोप्लास्ट हाम्रो के हुन्छ, सेल वालमा के हुन्छ, प्लान्ट सेलमा मात्रै पाइन्छ हाम्रो। ओके, त्यस्तै गरी हाम्रो के भन्छ एनिमल सेलमा हाम्रो सेल वाल हुँदैन, हाम्रो सेल वाल हुँदैन, भ्याकुल हुन्छ तर सानो सानो भ्याकुल हुन्छ, प्लान्ट सेल जस्तो ठुलो भ्याकुल चाहिँ हुँदैन। अनि एनिमल सेलमा हाम्रो चाहिँ एनिमल सेलमा पनि हाम्रो क्लोरोप्लास्ट हुँदैन। क्लोरोप्लास्टले मोस्टली हाम्रो ग्रिन कलर प्रोभाइड गर्ने काम गरिरहेको हुन्छ, त्यही भएर हाम्रो एनिमल सेलमा प्रेजेन्ट हुँदैन, प्लान्ट सेलमा मात्रै प्रेजेन्ट हुन्छ। अब यी त इन्डिभिजुअल कम्पोनेन्ट्सहरू भयो। अब दुवैमा पाउने भनेको nucleus, it is a important part, यो हाम्रो दुवैमा पाइन्छ। साइटोप्लाज्म हाम्रो कम्प्लिटली सेलमा फैलिएको हुन्छ, यो हाम्रो दुवैमा पाइन्छ। गोल्गी एपारेटस भइहाल्यो, राइबोजोम्स भयो, माइटोकोन्ड्रिया भयो, इन्डोप्लाज्मिक रेटिकुलम भयो। यिनीहरू हाम्रो के भन्छ कि प्लान्ट सेल र एनिमल सेलको बोथमा पाइन्छ। यो तपाईँलाई भेन डायग्राम मजाले हेरिराख्नु भएको होला हो। यसरी तपाईँको यदि तपाईँले क्वेसन सोध्यो कि कुन कुन कम्पोनेन्ट्स सेलको कम्पोनेन्ट्स प्लान्ट सेलमा मात्रै पाइन्छ त्यसको बारेमा लेख भने यहाँको यो चाहिँ अन्लीवाला लेख्दा हुन्छ र कुन कुन हाम्रो एनिमल सेलमा मात्रै पाउँछ त्यो लेख्दा हुन्छ। अनि बोथमा भन्यो भनेदेखि बोथमा यी कम्पोनेन्ट्सहरू तपाईँले लेख्नु होला, यो चाहिँ बोथको कम्पोनेन्ट्सहरू तपाईँले लेख्नु होला। ओके, ल अब हामी एनिमल सेल हेरौँ। हाम्रो एनिमल सेल हाम्रो के हुन्छ, मोस्टली ओभल सेपको हुन्छ हाम्रो एनिमल सेल, ओभल साइजको हुन्छ हाम्रो ओभल साइज, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यही माथि परेको कम्पोनेन्ट्सहरू हेरौँ हाम्रो। अब यहाँ हाम्रो रेड कलरले गरेको यो चाहिँ ठुलो हाम्रो के भयो, यसलाई न्युक्लियस भनिन्छ, न्युक्लियस भयो। अब यसको भित्र हाम्रो न्युक्लियोलस हुन्छ, हाम्रो न्युक्लियस र न्युक्लियोलस हाम्रो न्युक्लियसको पार्टहरू भइहाल्यो। ओके, अनि हाम्रो के भन्छ यसको माथिको जुन चाहिँ न्युक्लियस न्युक्लियोलसले कभर गर्छ यसलाई न्युक्लियर मेम्ब्रेन भनिन्छ। यसको फर्दर पार्ट्सहरू हामीले जति बेला इन्डिभिजुअल कम्पोनेन्ट्सहरूको बारेमा पढ्न जान्छौँ त्यति बेला अझै फर्दर डिभाइड फर्दर कुन कुन पार्ट हुन्छ, के के हुन्छ सब त्यो पढ्दै जान्छौँ। ल त्यसपछि हाम्रो न्युक्लियसको अगाडि पछाडि यहाँ हाम्रो चाहिँ दुईवटा तिनवटा हाम्रो यहाँ चाहिँ घेरिएको छ हो, यो सेपहरू घेरिएको छ, यसलाई हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ। दुवै साइडमा छ हाम्रो यो इन्डोप्लाज्मिक रेटिकुलम भयो हाम्रो। त्यस्तै यो हाम्रो यो चाहिँ सर्कुलर टाइपको, यो चाहिँ ओभल टाइपको अलिकति छ, यसलाई हाम्रो सेन्ट्रोसोम भनिन्छ, हाम्रो एनिमल सेलमा पाइन्छ। त्यस्तै हाम्रो यो चाहिँ के रेसा टाइपको यसरी बनेको छ, माथि तल दुवै कभरिङ, यसलाई गोल्गी एपारेटस भनिन्छ। र यो जुन कम्प्लिट एनिमल सेललाई कभरिङ गर्नेलाई हाम्रो सेल मेम्ब्रेन भनिन्छ हामीले। ओके, यो भयो। त्यस्तै हाम्रो के भन्छ यो कम्प्लिट एउटा फ्लुइड टाइपको स्ट्रक्चर हाम्रो यो चाहिँ कम्प्लिट सेलमा घुमेको छ, यसलाई साइटोप्लाज्म भनिन्छ। त्यस्तै हाम्रो एउटा यो चाहिँ किडनी टाइपको सेप छ जुन हाम्रो यहाँ चाहिँ बनेको छ, यसलाई हाम्रो माइटोकन्ड्रिया भनिन्छ। र यो जुन ओभुलर सेप छ यसलाई लाइसोसोम भनिन्छ। सिम्पली यदि तपाईँलाई ड्रो एन्ड एनिमल सेल भनेर भन्यो भने तपाईँले यसरी यो स्ट्रक्चर बनाउनु होला र यो चाहिँ कम्पोनेन्ट्सहरू लेख्नु होला। ओके, त्यस्तै गरी अब हामी चाहिँ के भन्छ प्लान्ट सेलको बारेमा पनि पढ्न जाउँ। प्लान्ट सेल भनेको हाम्रो के भन्छ रेक्ट्याङ्गुलर सेपको हुन्छ प्लान्ट सेल हाम्रो जहिले पनि। अनि प्लान्ट सेलमा पनि सेम कुरा मैले तपाईँलाई भनेको थिएँ, प्लान्ट सेलमा एउटा ठुलो स्ट्रक्चर हुन्छ, ठुलो स्ट्रक्चरलाई के भन्छ हामीले यो जुन ठुलो स्ट्रक्चरलाई भ्याकुल भनिन्छ भनेको थियो हाम्रो हो। अनि त्यस्तै हाम्रो यो चाहिँ सानो भ्याकुलको जस्ट माथि सानो स्ट्रक्चर छ, यसलाई न्युक्लियस र न्युक्लियोलस भयो, तपाईँले हेरिसक्नु भएको छ। अनि यसको माथि जुन यो रेसा टाइपमा देखिएको हुन्छ यसलाई इन्डोप्लाज्मिक रेटिकुलम भयो भनेर सेम एज हामीले माथि एनिमल सेलमा पनि पढेको थियौँ। त्यस्तै हाम्रो यो चाहिँ फ्लुइड लाइक स्ट्रक्चर जुन हाम्रो पुरा सेलभरि फैलिएको छ यसलाई साइटोप्लाज्म भनिन्छ। र यो जुन स्ट्रक्चर छ यस्तो, यसलाई हाम्रो साइटोप्लाज्म क्लोरोप्लास्ट भनिन्छ, क्लोरोप्लास्ट। ओके, बुझ्नुभयो। त्यस्तै हाम्रो गोल्गी एपारेटस माथि पनि हामीले हेरेको थियौँ, यहाँ पनि सेम स्ट्रक्चर, यसलाई गोल्गी एपारेटस भयो। अनि यो जुन कभरिङ प्रोभाइड गरिएको छ यसलाई सेल मेम्ब्रेन भनिन्छ। यो जुन हाम्रो रेक्टेङ्गुलर सेपको यो चाहिँ भित्रको अनब्रेकेबल लाइट यो सिधा छ नि हाम्रो, यसलाई सेल मेम्ब्रेन भनिन्छ। र हाम्रो यो जुन सेल मेम्ब्रेन बाहिरको जुन छ यसलाई हाम्रो जसले प्रोटेक्ट गरेको छ, एक्स्ट्रा प्रोटेक्टिभ कभर दिएको हुन्छ, त्यसलाई हाम्रो सेल वाल भनिन्छ। र यो हाम्रो के भयो, माइटोकोन्ड्रिया भयो, किडनी टाइपको स्ट्रक्चरलाई भनिन्छ माइटोकोन्ड्रिया भनिन्छ।
ओके, यो हाम्रो सेल कस्तो हुन्छ, कुन सेपको हुन्छ र यसको पार्ट्स कम्पोनेन्ट्सहरू हामीले हेऱ्यौँ। ल, मैले तपाईँलाई माथि यो भेन डायग्राम मैले देखाएको थिएँ हो। यो चाहिँ भेन डायग्राम हेर्दाखेरि अब यसको हिसाबले अब हामीले हेऱ्यौँ भने सेललाई चाहिँ कि प्रायः जसो प्राइमरली इनिसियल स्टेजमा दुईवटा पार्टमा डिभाइड गरेको छ। दुईवटा पार्टमा डिभाइड गरेको छ, एउटा कभरिङ पार्ट र प्रोटोप्लाज्म भनेर दुईवटा पार्टमा डिभाइड गरेको छ। ओके, अब प्रोटोप्लाज्म भनेको के भयो हाम्रो? यसलाई living substance of a cell पनि भनिन्छ। प्रोटोप्लाज्मलाई के भन्छ? लिभिङ सब्सट्यान्स अफ सेल भनिन्छ। र यो हाम्रो कम्पोज भएको हुन्छ। Protoplasm is always compose of water, salt, protein, fat, carbohydrates etc। यिनीहरूले मिलेर प्रोटोप्लाज्म बनेको हुन्छ। ओके, अब प्रोटोप्लाज्मको अन्तर्गत हाम्रो एउटा साइटोप्लाज्म र न्युक्लियस दुईवटा पार्ट बनेर अझ यसलाई प्रोटोप्लाज्मलाई फर्दर डिभाइड गरेको छ। ओके, यो हाम्रो प्राइमरी डिभिजन भयो हाम्रो, यो हाम्रो के भयो? प्राइमरी, हाम्रो यो प्राइमरी डिभिजन भयो हाम्रो, बुझ्नुभयो? इनिसियल स्टेजमा कसरी डिभाइड गरिन्छ त्यो भयो हाम्रो। ओके, अब यदि हामीले यसलाई हेऱ्यो भने सेलुलर कम्पोनेन्ट्स जति पनि कम्पोनेन्ट्सहरू माथि हामीले पढेको छौँ त्यसलाई यदि इनिसियल स्टेजमा हेऱ्यो, इनिसियल स्टेजमा दुईवटा पार्टमा डिभाइड गरेको छ, त्यसलाई नै हामीले के भन्छ मोस्टली यसलाई के भन्छ हामीले कम्पोनेन्ट्सहरूलाई तिनवटामा डिभाइड गरेको छ हाम्रो हो। तिन किसिमका कम्पोनेन्ट्स पनि छन् भने त्यो पनि भन्न पाइन्छ। एउटा सेल मेम्ब्रेन भयो, एउटा साइटोप्लाज्म भयो, एउटा सेल अर्गानल्स भयो, हाम्रो तिनवटा भयो। अब हेर्नु, सेल मेम्ब्रेन जसले कभरिङ प्रोभाइड गर्छ, कभरिङ भन्ने कि हामीले प्राइमरीमा पनि कभरिङको कुरा गरेको थियौँ हामीले हो। साइटोप्लाज्म हाम्रो यहाँ साइटोप्लाज्म हामीले फर्दर डिभाइड भएर भएको थियो। साइटोप्लाज्म जसले हाम्रो एउटा फिक्स सेप बनाइदिन्छ हामीलाई साइटोप्लाज्म पुरा र सबै सेल अर्गानल्सलाई प्रोटेक्ट गरेर आफ्नो ठाउँमा राख्छन् साइटोप्लाज्मले। ओके, हाम्रो त्यसपछि हाम्रो चाहिँ कि सेल अर्गानल्समा डिभाइड भएको छ हाम्रो। पहिला के त सेल मेम्ब्रेन, साइटोप्लाज्म जसले मेन्टेन गर्छन् र सेल अर्गानल्स ल हाम्रो लिभिङ हाम्रो के भन्छ सेलमा प्रेजेन्ट भएको सबै लिभिङ पार्ट्सहरूलाई के हाम्रो त्योहरू के भन्छ सेल अर्गानल्सको अन्तर्गत पऱ्यो हाम्रो लिभिङ पार्ट्स अब सेलमा हाम्रो, हो कि होइन? त्यसपछि अब सेल अर्गानल्सको अन्तर्गत के के पऱ्यो हाम्रो? एउटा mitochondria, Golgi bodies, endoplasmic reticulum, ribosomes, यिनीहरू सबै हाम्रो के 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 को अन्तर्गत पऱ्यो हाम्रो? सेल अर्गानल्सको अन्तर्गत पऱ्यो हाम्रो। ओके, बुझ्नुभयो हो। अब हेर्नुहोस् कि सेलुलर कम्पोनेन्ट्स हाम्रो तिनवटामा छ, सेल मेम्ब्रेन, साइटोप्लाज्म र अर्गानिजम हो। अब यही चाहिँ तिनवटा फर्दर पार्ट्सहरू भयो। अब तपाईँहरूले मैले पढाएको थिएँ के हाम्रो यो चाहिँ स्ट्रक्चरहरू, यसमा तपाईँले हेर्न सक्नुहुन्छ क्लोरोप्लास्ट, सेल वाल र लार्ज हाम्रो प्लान्ट सेलमा मात्रै पाउने गरेको छ हो। त्यस्तै हाम्रो एनिमल सेलमा यो मात्रै स्मल भ्याकुल पाउने गरेको छ, सेल वाल पाउने गरेको छैन हो। इन्डिभिजुअल स्ट्रक्चरहरू यो भयो हाम्रो। ओके, ल आजलाई हामी यति नै गरौँ, हुन्छ। ल फर्दर हामी इन्डिभिजुअल हाम्रो यो सेल कम्पोनेन्ट्सहरूको बारेमा हामी पढ्दै जान्छौँ। यसको पार्ट्सहरू, यसको फङ्सन्सहरू के हो, फङ्सन सेलमा के काम गर्छ यसले।